त मैले होइन हेर्छु पनि, लाइक पनि गरेको छु, सब्सक्राइब पनि गरेको छु कि। भाइको त्यो पेन्टी मात्रै लाएर
अरे कहना क्या चाहते हो?
गरेको चाहिँ के गर्नुभयो?
भनिदिनु न देवेन धिमाललाई।
ब्ल्याक देवेन धिमाल हाम्रो ब्ल्याक ह्यान्डसम हो। भाइहरूले साथीहरूले गनाउनु थालिसक्यो भनिसकेको छ।
बात तो सही है। दौड़ना तो पड़ता है। उसके धंधे के बारे में क्या जानते?
ल नक्स, ल मेरो भ्लगमा welcome छ बाबा।
शाबाश बेटा, बहुत बढ़िया।
यता खाली छ।
ओइ लगाइगयो नि अब त। मैले भन्ने नि बिर्सेँ तपाईँलाई।
हेलो नमस्ते, फेरि पनि सबैजनालाई मेरो न्यू भ्लगमा स्वागत छ। सदा जस्तै आज पनि फुटबलकै भ्लग हुनेछ। अनि अस्ति चाहिँ हाम्रो फुटसल फ्रेन्डली म्याच भएको थियो नि त, इन आउटडोर भएको थियो रिकभरिङसँग। अनि आज चाहिँ ठुलो पोल खेल्ने अरे, 11 साइजको चाहिँ आउटडोर खेल्ने अरे। त्यही भएर चाहिँ आज चाहिँ हाम्रो फ्रेन्डली म्याच छ रिकभरीसँग। अनि त्यही हो, अहिले चाहिँ 2 बजेको छ। अनि म बिस्तारै रेडी भएर हिँड्नु आँटेको छु। अनि ग्राउन्ड जानुभन्दा अगाडि चाहिँ अलिकति तल हाम्रो केटाहरूको जक्सन छ, जक्सनमा चाहिँ अलिकति तपाईँहरूलाई चाहिँ हाम्रो केटाहरू के गर्दैछ कसो गर्दैछ भनेर चाहिँ म देखाउँछु है त तपाईँलाई। म घरबाट चाहिँ निस्किसकेको छ। अहिले चाहिँ 2:30 भएको छ। 3 बजीतिर फ्रेन्डली म्याच हुन्छ, 3 भनेको 3:30 बजी हुन्छ होला। अनि मेरो चाहिँ अस्ति भोजपुर गएर चाहिँ अलिकति बसन्ती बिग्रिएछ क्या, सर्भिसिङ पनि गरिरहेको छु। अनि यो हिट भएर चाहिँ अलिकति गाडीहरू चाहिँ अलिक मजाले कुदेको छैन। अब फेरि यसलाई बनाउनु चाहिँ 3-4 दिनमा जाँदैछु। यसको भ्लग चाहिँ भोलि हाल्छु होला है त म, बाइक बनाएको भ्लगहरू अनि यताउति गरेको भ्लगहरू चाहिँ। ल हाम्रो चाहिँ जक्सन चाहिँ यहाँनिर है, यो बेलबारीको हाम्रो फुक्ने टापुको जक्सन चाहिँ यहाँनिर हुन्छ।
सकारात्मक अब गरेको गल्तीको तिरबाट आयो भने त खारेजी भयो त्यसको, होइन?
हाम्रो सबै युवाहरू यहाँ बस्छौँ।
गल्ती नदेखिएको जस्तो देखियो भने त्यही उम्मेदवार हो, त्यसले जित्छ
अनि यहाँ गफसफ हाम्रो सानोतिनो गफहरू हुन्छ। अनि के कस्तो गाउँमा के हुँदैछ कसरी गर्ने भनेर चाहिँ हामी यहाँ समितिहरू पनि छ, त्यही भएर गफ गर्दै हामी चाहिँ यहाँ सबैजना बस्छौँ है त।
त्यहाँनिर।
ल आज चाहिँ हाम्रो फ्रेन्डली म्याच लु दाइ, ल आज लभ एन्ड हक्स दादाहरू लभ एन्ड हक्स। ल मेरो भ्लगमा welcome छ।
नमस्ते दादा।
ल हेर्नु हाम्रो भाइहरू फुटबल भनेपछि काम साम छोडियो र आइरहेछ है, हेर्नु सक्नु।
तपाईँ खेल्नु नखेल्नु दाइ?
अब मलाई खेलायो भने खेल्ने नि, म चाहिँ नखेल्नु। 30 कटेँ नि त म भाइ।
होइन, तपाईँ कहाँ सकिन्छ हौ?
ल के?
होइन, फुटसलमा चाहिँ दिन्छ तपाईँलाई।
यहाँ हेर्दैछ भाइ राजाहरूले, ल यता सबै आएछ।
फुटबलमा चाहिँ
ल लभ एन्ड हक्स सबैजनालाई, बाबा welcome छ हाम्रो ग्राउन्डमा। सोल्टी केही दुई शब्द बोलिदिनु न मेरो भ्लगमा।
लाइक गर्दै हुनुहुन्छ जहिले किन
आज कति महिना पछाडि फेरि सोल्टी पनि खेल्नु होला नि त, खेल्नुहुन्छ होला नि त। ल बाबा नमस्ते, गुड यार, आम्मा ओभर भइसकेछ भाइ राजा त। ल रेडी भएर खेल्नुपर्छ आज चाहिँ। ल मेरो सबैजना आदरणीय दाईहरूलाई सबैलाई welcome छ मेरो भ्लगमा। जिग्री ल दादा, ल यस दादालाई फेरि वान्स मोर। ल ल है दाइ, ल दाजु ल।
काङ्ग्रेसले दिएको भोट हो। त्यसो चाहिँ गर।
ल आजको हाम्रो फ्रेन्डली म्याच चाहिँ डाइट खानुपर्छ यसरी होइन। खेल्नुभन्दा अगाडि यसरी टक्क डाइट खाएर यहाँ सबैजना अब हाम्रो चाहिँ दाईहरूसँग चाहिँ दाईहरू र रिकभरिङ टिम चाहिँ आजको हाम्रो फ्रेन्डली म्याच हुन्छ है त। हाम्रो बेलबारीको रिकभरिङको एकदम महत्त्वपूर्ण मान्छेहरू हुनुहुन्छ यहाँ, welcome छ फेरि पनि तपाईँहरूलाई। जिग्री तपाईँलाई पनि welcome छ।
नमस्ते।
धन्यवाद।
नमस्ते।
आज बिस्तारै फेरिनु होला होइन,
यता सरलाई बिर्सिनु भयो।
होइन बाबा, ल बाबा ल।
जस्तै म मार्नु।
त्यो हाम्रो तपाईँको भ्लग त मैले होइन हेर्छु पनि, लाइक पनि गरेको छु, सब्सक्राइब पनि गरेको छु कि।
मन्दिरलाई
तर तपाईँको त्यो मेरो भाइको त्यो पेन्टी मात्रै लाएर फुटसलमा चेन्ज गर्दै गरेको चाहिँ के गर्नुभएको तपाईँले?
कसले हो, कसले गरेको थियो र त्यस्तो हो?
कसले गरेको?
तपाईँकै भ्लगमा आइरहेको छ अस्ति फुटसलमा।
चाहिँ अब यहाँ गेम स्टार्ट हुनु आँटेको छ। गेम चाहिँ हाम्रो रिकभरिङसँग छ, त्यही हो। अनि हाम्रो 35 क्रस गरेको दाईहरू यहाँ रेडी हुनुहुँदैछ, स्टिचिङ वार्मअप गर्नुहुँदैछ। अनि यता हाम्रो फेलोसिप रिकभरिङ टोलीहरू चाहिँ यहाँ यहाँनिर चाहिँ एक्सर्साइज यहाँ वार्मअप गर्नुहुँदैछ त उहाँहरूको पनि रिकभरिङहरूको अब सुरु हुन्छ। टाइममा आउनु पऱ्यो है दाइ। दाइ अग्रज दाइ हो, तर जे भए पनि टाइममा चाहिँ आउनु पऱ्यो है, तपाईँ टाइममा आउनु पऱ्यो। ल अब रेडी हुँदैछ यहाँ हाम्रो रिकभरिङ टोलीहरू सबैजना रेडी हुँदैछ। अनि यता हाम्रो अर्को भेटरान दाईहरू पनि रेडी हुँदैछ। अनि आज चाहिँ कस्तो हुन्छ गेम, अलिकति भनिदिनु न गेमको बारेमा तपाईँको। गेम राम्रै हुनुहुन्छ। अब लेफ्ट फुटेडको सुट हान्दा तपाईँलाई अहिले भएर भ्लगतिर म हल्का देखाउँछु। आजको गेम चाहिँ कस्तो हुन्छ हौ बाबाहरू? आजको गेम के कस्तो छ?
आज गेममा तपाईँ एम्पायर बस्नुहुन्छ, गेममै हेर्नुहुन्छ।
ओके छ, ओके छ।
हामी बोल्दिनँ, गरेर देखाउँछु।
राजकुमार दाइ चाहिँ खेल्न नपाएर रेफ्रीमा आउनुभएको छ।
42 कुद्छ हौ। यहाँ दुई लग न लग।
यो किपर पूर्ण च्याम्जोङ, किरण च्याम्जोङको भए पूर्ण।
सब चाहिँ यहाँ हुनुहुन्छ बेलबारी रिकभरीको फुटसलको सुपर सब।
अल्बिन।
ओइ।
फेरि टाङ पनि सुरु भइहाल्छ।
ओ।
फुटसलमा।
यो राजकुमार दाइको। ओइ।
यो दाइ पनि लास्ट मोटायो यार।
मन्जिल गुरुङ एकमात्र।
यता भूपेशलाई। राउटे आज उयो खाएर आएको छ, बिहा खाएर आएको छ।
यता खाली छ।
Bad luck.
बिर्खेले पर हानेको थियो नि।
अस्तिको सिन भयो यार।
राजु।
यो सुपर सबको आगमन हुन लागेको छ फिल्डभित्र।
यो सरोज दाइले चाहिँ खतरा खेल्छ नि एकचोटि।
खाली भइहाल्यो नि यार अब त। ओइ कोही छैन त यार। छैन छैन छैन।
घामट रहेछ हौ यो 15 नम्बर दाइ त।
उहाँको हो चिन्नुहुन्न? मोहन घर भित्र चिन्डे भनेर पहिला यही त नि।
खोइ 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 गलेको।
ओइ लागिगयो नि अब त। ए। मैले भने नि विदुर मामा तपाईँलाई। दामी फाल्छ हेर्नु।
यो दाइले पो खेलिरहेछ बरु।
एकदम राम्रो खेल्थ्यो उहाँहरू।
मिट
दाइ।
भित्र माटो बुङ उठेर आएको छ बाहिर।
कहाँ मैले कहाँ म यहाँ छु अनि कहाँ बाबा केही समयमा छिर्न आँटेको बाबा? होइन होला हौ, यस्तो चाहिँ नभन न हौ। अब मेन खेलाडी पस्दैछ विदुर राई। अब पहिला गेमहरू देखाउँछ है विदुर बाबाले। आमा बाबा त्यो मुख चाहिँ अलिक
यो म्याच ड्र गर्यो भने फुटसलमा हामी स्योर काम भइहाल्छ।
यसरी।
ड्र होइन, जित्नु पर्ने नि, बल कति हानेको नि बलमा।
होइन, त्यही पनि कि जित्ने कि ड्र गर्ने तरिकाले खेल्नु क्या। यो अस्तिको सिन भयो क्या।
ल भाइ, अहिलेको क्रस त दामी लाग्यो है अल्बिन।
भाइ राउटेलाई हेर त, राउटेलाई टर्न गर न उता।
मेन टाइप भइसक्यो।
झर झर झर।
मान्छे लिन एक एकजना। बिर्के बिर्के त नाइनलाई।
ओ जोर दाइ बिर्के यहाँ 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 आउँछ बल। टाइट गर, टाइट गर।
बिर्के त आउन।
टाइट भइसक्यो, टाइट भइसक्यो, टाइट भइसक्यो।
हान।
टाइट गर न।
बिर्के बिर्के छिर भाइ, छिर छिर बिर्के।
ड्रप गर्दा गोल।
बिर्के छिर अझै। झर पछाडि बिर्के बिर्के पछाडि।
मेरो भान्जा छिरेको छ हाम्रो साथी रिप्लेस।
अरू निस्किनु मान्दैन जस्तो लाग्यो क्या, त्यही भएर।
ठ्याक्कै 20-25मा सकिन्छ। अनि ओभर खेलि पनि आएको क्या, कुदेको कुदेको
दामी खेलिरहेको।
नाइस यार, जिग्री दामी थियो गेम।
स्टामिना बढे।
भान्जाको खुट्टामा बलले
ओ एउटा टिम बललाई हान्नुपर्छ। अरे साढेको म्यानेजमेन्ट। अघि भान्जालाई साढे भान्जा। त्यो कालो ब्याग खै हो दादा?
आजको फ्रेन्डली म्याच चाहिँ बाबा ओभर भयो, गलेर बाबा यस्तो भइसकेको छ। आम्मा, जेस आजको म्याच चाहिँ रोमाञ्चक भयो। ड्र भएर 0-0 गोल भएर चाहिँ कनाउँदैछु बाबा। बाबाले खतरा खेल्नुभयो, सबैले खतरा खेल्नुभयो। आम्मा बाबा ल खतरा छ लु भाइहरूको लु।
आजको म्याच ड्र भएको छ। भेटरान भर्सेस रिकभरिङ चाहिँ 0-0 भएर चाहिँ म्याच आजको ड्र भएको छ है त।
बिर्के बिर्के भित्र भित्र। यस्तो हो क्या, त्यो गोल बाइसाइकल भन्दा हेडिङले सजिलो हुने गोल होइन।
तपाईँ पनि नखेलेर हो क्या जिग्री? जिग्री तपाईँ पनि नभएर हो क्या? जिग्री पनि हुनु पर्यो। ठिकै छ। फेरि
कस्तो खेलिरहेको अहिले त।
खुट्टा फाक फाक भई भई पनि खेलिरहेछ हाम्रो भाइ, छोटु भाइ। होइन होइन, त्यो मैले कहाँ, मैले त्यस्तै हुन्छ, अर्कोले गोल लागेको छैन भन्छ।
गोल जुत्ता लाउने हो क्या यस्तोमा? नत्र चिप्लिहाल्छ नि, यस्तो झार छ अनि अस्ति पो झार थिएन त। खेलेर हुन्छ, चिप्लिन्छ।
ल आजको भेटरान 35 वर्षदेखि उताको भेटरान र बेलबारी रिकभरिङ चाहिँ आजको म्याच पनि ड्र भएको छ। गोल बिना चाहिँ 0-0 गोल भएर चाहिँ गोल नभएको कारणले आजको म्याच पनि ड्र भएको छ है त। ज्याकलुङ के हो यार, ज्याकलुङको स्लाइडहरू त राम्रो थियो त, बब्बाल थियो त स्लाइडहरू। हाम्रो यहाँ छलफल हुँदैछ भेटरान टोलीको दाईहरूको।
छापेर जुत्ता आइसक्यो, झोला।
जिग्री अब तिम्रो त हुँदैन खुट्टाले, जुत्ता चाहिँ दिनु पऱ्यो त्यो नाइकको।
जुत्ता होइन, मेरो माया छ। सक्स के छ छैन, सक्स त राम्रो राम्रो छ। म
लु त बाबु यहाँ हल्का यहाँ भनेको मात्रै हो कि दिन्छ पनि?
जुत्ता
खै दिनुहुन्छ उहाँले। केही दुई शब्द भनिदिनु न देवेन धिमाललाई।
होइन, राम्रो छ।
ब्ल्याक देवेन धिमाल हाम्रो ब्ल्याक ह्यान्डसम हो।
हजुर हजुर।
अब उमेर पनि कति 38 कति पुगिसक्यो?
होइन,
अब बुढो भइसक्यो।
38।
अब साथीभाइहरूले उसको भाइहरूले साथीहरूले गराउनु थालिसक्यो भनिसकेको छ। अब बिहे चाहिँ बाबु कहिले गर्ने?
लादी हुन्छ हौ यहाँ चाहिँ कहाँ सुने यार?
बाबु बिहे चाहिँ कहिले गर्ने?
लादी गर्छ।
लगन आएको छैन अरे उसको।
बाबु बिहे गर्नु पर्यो अब।
बाबा रोशन बाबा, देवेन सरलाई केही भन्नु त।
मुला मुला भनेको मुला भएको भए 8 पैसा
यसो क्या बिहे गर्नुपर्छ बाबु। घर बनाउनु पर्छ बेलामा।
त्यही भएर जिग्री यहाँ सुनिराख है।
गिफ्ट त राम्रो दिइरहेको छ हामीले।
हाम्रो चाहिँ पूर्व बेलबारीका खेलाडीहरू एकदम स्टार स्टार पहिलाको खेलाडीहरू, हाम्रो निरु चिन्नुहुन्छ होला, यता हाम्रो चिन्डे दाई, अग्रज दाईहरू सबैजना।
उहाँ बिहे दाइलाई
ए यहाँ हाम्रो अङ्कल 60 वर्ष 60-65 वर्ष पुग्नु भएको छ, त्यही पनि यहाँ हेर्नु स्टिल माया फुटबलको लागि एकदम हेल्दी हुनुहुन्छ हाम्रो अङ्कल चाहिँ। जहिले फुटबल खेल्नुहुन्छ क्या, 65को वर्षमा पनि फुटबल खेल्नुहुन्छ। यो चाहिँ अब तपाईँहरूलाई पनि देखाइदिइरहेको, एज is just number भने जस्तै हो क्या। 45 60 65 वर्ष पुगिसक्नु भएको छ, त्यही पनि स्टिल यहाँ फुटबललाई यति धेरै माया गरेर। यतिन्जेलसम्म मेरो भ्लग हेरेर साथ दिनुभएकोमा सबैजनालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको भेटरान भर्सेस रिकभरिङको म्याच चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस् भन्दै मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु है त। See you my next vlog.